हुन सक्ने आपराधिक घटना सीमा
गरिने स्वास्थ्य मन्त्रालयको समन्वयमा सम्भावित
आफ्नो तयारीको विषय राखिसक्नु भएको छ।
ती दुईटालाई कडाभन्दा कडा कारवाही गरिनेछ भन्ने एउटा निर्देशन।
यस
पत्रकार मित्रहरू पनि सबभन्दा पहिले त
गृह मन्त्रालयले
र विगतमा हामीले चाहिँ अब यसलाई अलिक व्यवस्थित गर्ने, यहाँ कुनै पनि चाहिँ त्यस किसिमको दुर्घटनाहरूबाट कमभन्दा कम क्षति होस् भन्नको निम्ति योजनाहरू तयार पार्दै आइएको छ र अहिले पनि तिनी योजनाहरूलाई हामीले अझ बढी अहिलेको परिस्थिति अनुसार अलि बढी डेभलप गरेको छ। त्यो अनुसार।
रहेछ टिकट बाँड्ने र त्यहाँ लाइनहरू व्यवस्थित भएन। व्यवस्थित गर्नमा पनि मलाई लाग्छ गृह मन्त्रालयको पहिलो भूमिका हुनुपर्छ र त्यसलाई एउटा त लाइनबद्ध गरिदिने, त्यसमा पनि केही जनशक्ति प्रहरीको चाहिन्छ भन्ने लागिरहेछ।
अपराधका तमाम खालका तानाबानाहरू र योजनाहरू बनाउनतिर लाग्ने भएको हुनाले बढीभन्दा बढी सुरक्षा निकायको सतर्कता र सक्रियता अरू बेलाभन्दा बढी नै हुनुपर्ने अवस्था देखिन्छ।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू,
प्रकारका अपराधहरू यो चाडबाडको बेलामा मानिसहरू एकोहोरो तरिका।
हामीले अब यो समितिको निर्देशनमा पनि हामीले लेखेका छौँ, यो धेरै पर्सेन्टहरू घट्न सक्छ जस्तो लाग्छ। त्यसै क्रममा म
यसलाई यहाँ एक मिनट पाऊँ भनेर।
मान्य श्री।
प्रसारणले अलिकति जागरणमूलक सूचनाहरू।